महिलासँग शारीरिक सम्बन्ध गर्दाखेरि चाहिँ प्रोस्टेट क्यान्सर सर्दैन, त्यो महिलामा चाहिँ क्यान्सर देखा पर्दैन। हस्तमैथुन यस्तो गर्ने व्यक्तिहरूमा चाहिँ उहाँहरूको चाहिँ अथवा जसले शारीरिक सम्बन्धमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ प्रोस्टेट क्यान्सरमा कम सम्भावना हुन्छ। जुन मासुजन्य पदार्थहरू छ, जस्तो रातो मासुहरू भयो, बोसो धेरै भएको बफ भयो हैन, अब मटनहरू भयो, एकदम हाई क्यालोरीको यस्तो खानाहरू चाहिँ हामीले कम गर्नुपर्छ। अनि जो पुरुषहरूले बढी रातो मासु अथवा यो मासुजन्य पदार्थहरू बोसो बढी भएको खानपिन बढी गर्नुहुन्छ, उहाँहरूलाई प्रोस्टेटको क्यान्सर हुने बढी सम्भावना हुन्छ। प्रोस्टेट क्यान्सरबाट बच्नको लागि हामीले चाहिँ नियमित आहार खाना खानुपर्छ, जङ्क फुडहरू चाहिँ हामीले कम गर्नुपर्छ। पुरुषहरूमा विशेष गरेर एउटा सानो ग्रन्थि हुन्छ, यो ओखर आकारको चाहिँ ग्रन्थि यो पिसाब थैलीको ठ्याक्क अगाडितिर हुन्छ दुइटै साइडमा। अनि यो प्रोस्टेट ग्रन्थीले चाहिँ विभिन्न किसिमको हर्मोनहरू निकाल्छ। यो प्रोस्टेट सुन्निएर आयो भने चाहिँ तपाईँको प्रोस्टेटोमेगाली हुन्छ, प्रोस्टेट चाहिँ बढ्ने। यदि यो प्रोस्टेट बढ्ने प्रक्रिया चाहिँ अनियन्त्रित भयो, यसमा चाहिँ खराबीहरू देखा पर्यो, यो कोशिकाहरू यसको खराब भएर आयो, यो चाहिँ प्रोस्टेटबाट बाहिर चाहिँ निस्किन थाल्यो, अरू अङ्गलाई छेड्न थाल्यो, क्षति पुर्याउन थाल्यो भने यो क्यान्सरमा परिणत हुन्छ। यसलाई हामीले प्रोस्टेट क्यान्सर भन्छौँ। सामान्यतया उमेर अनुसार पनि जुन प्रोस्टेट ग्रन्थि छ त्यो अलिअलि साइजमा बढ्ने गर्छ उमेर सँगसँगै पुरुषहरूको। यो सामान्यतया पनि अलिकता बढ्न सक्छ समय अनुसार, जस्तो कि उमेर बढ्दै बढ्दै गयो भने 50 वर्ष, 60 वर्ष, 70 वर्ष हुँदै गयो भने बढ्छ, यसको साइज र यसको तौल पनि बढ्दै जान्छ। तर कतिपय अवस्थामा चाहिँ यो यसको कोशिकाहरूमा खराबी आयो, यसमा चाहिँ देश आयो भने चाहिँ यो क्यान्सरमा परिणत हुन्छ। प्रोस्टेट क्यान्सरमा चाहिँ तपाईँको पिसाबको जुन बहाव हुन्छ त्यसमा परिवर्तन आउँछ, मसिनो धारको पिसाब जाने, कहिलेकाहीँ पिसाब फेर्दाखेरि चाहिँ धेरै समय लाग्ने, पिसाब फेर्दाखेरि दुख्ने, पिसाबमा चाहिँ रगतका छिटाहरू रातो पिसाब जाने त्यस्तो हुन्छ। कहिलेकाहीँ यो दुखाइ भइराख्ने हुन्छ हैन, यी इत्यादि तपाईँको यो लक्षणहरू हुन्छ। कहिलेकाहीँ चाहिँ लक्षण नहुन पनि सक्छ, सुरुवाती दौरमा चाहिँ लक्षण नहुन सक्छ, पछि गएर चाहिँ यो लक्षण हुँदाखेरि कहिलेकाहीँ फैलिएको पनि हुनसक्छ, जस्तो कि पिसाब थैलीमा अथवा प्रोस्टेट वरपर दुखाइ नभएर यो हड्डीतिर दुखिन सक्छ। किन भन्दाखेरि प्रोस्टेट क्यान्सर प्रायः जसो हड्डीमा सरेर जाने हुन्छ, हड्डीको दुखाइ, पछाडि कम्मर दुख्ने त्यस्तो हुनसक्छ हैन। कहिलेकाहीँ चाहिँ लक्षणै नहुन पनि सक्छ। प्रोस्टेट क्यान्सरको जोखिम चाहिँ बढी चाहिँ तपाईँको 50 वर्ष उमेर नाघिसकेका पुरुषहरूलाई हुन्छ। अनि जो पुरुषहरूले बढी रातो मासु अथवा यो मासुजन्य पदार्थहरू बोसो बढी भएको खानपिन बढी गर्नुहुन्छ, उहाँहरूलाई प्रोस्टेटको क्यान्सर हुने बढी सम्भावना हुन्छ। अन्य भन्नाले यदि कोही व्यक्तिको घरमा बुवा आमालाई अथवा आफ्नो रगतको नाता पर्नेलाई चाहिँ अन्य किसिमको क्यान्सर छ अथवा प्रोस्टेट क्यान्सर छ भने उहाँहरूलाई पनि क्यान्सर हुने त्यतिकै सम्भावना बढ्न जान्छ। यो कस्तो छ भन्नाले तपाईँको हस्तमैथुन गर्दाखेरि जुन वीर्य नलीमा चाहिँ वीर्य जमिरहेको हुन्छ त्यो चाहिँ क्लियर हुन्छ, वीर्य त्यहाँबाट निस्किन्छ हस्तमैथुन गर्दाखेरि, अनि वीर्य नली चाहिँ खाली हुन्छ, त्यहाँ त्यो जाम नभइरहेको हुनाले चाहिँ वीर्य नली अनि पिसाब बग्ने जुन धारा छ त्यहाँ सफा भयो भने चाहिँ प्रोस्टेट क्यान्सर बचाउ हुन्छ। हस्तमैथुन यस्तो गर्ने व्यक्तिहरूमा चाहिँ उहाँहरूको चाहिँ अथवा जसले शारीरिक सम्बन्धमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ प्रोस्टेट क्यान्सरमा कम सम्भावना हुन्छ। उहाँहरूलाई हस्तमैथुन अथवा शारीरिक सम्बन्धले चाहिँ प्रोस्टेट क्यान्सरबाट जोगाउने गर्छ।
प्रोस्टेट क्यान्सर भएका पुरुषले चाहिँ महिलासँग शारीरिक सम्बन्ध गर्दाखेरि चाहिँ प्रोस्टेट क्यान्सर सर्दैन, त्यो महिलामा चाहिँ क्यान्सर देखा पर्दैन। यो चाहिँ क्यान्सर चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ छोएर अथवा तपाईको सँगै खाना खाएर, हात समातेर अथवा शारीरिक सम्बन्ध गरेर चाहिँ सर्दैन। महिलामा यो क्यान्सर सर्ने सम्भावना हुँदैन, सर्दैन। प्रोस्टेट क्यान्सर जाँच गर्ने विभिन्न तरिका हुन्छ। पहिला त जो चिकित्सक हुनुहुन्छ, डाक्टर अथवा सर्जन, उहाँले चाहिँ हातमा पन्जा लगाएर मलद्वारको पछाडितिर चाहिँ तपाईको औँला हालेर औँलाले चाहिँ त्यो प्रोस्टेट कतिको बढेको छ भनेर निर्क्यौल गर्नुहुन्छ, छामेर चाहिँ पत्ता लगाउनुहुन्छ औँलाले प्रोस्टेट बढेको छ कि छैन। त्यसपछि चाहिँ प्रोस्टेटको भिडियो एक्सरे गर्न सकिन्छ। प्रोस्टेटको भिडियो एक्सरे गर्दाखेरि पनि प्रोस्टेट कुन साइजको छ, कतिको बढेको छ थाहा हुन्छ। त्यो सँगसँगै हामीले टोटल यो प्रोस्टेट स्पेसिफिक एन्टिजिन भनेर PSA भन्ने यो ब्लडबाट चाहिँ हामीले जाँच गर्न सक्छौँ। यो बाहेक पनि यदि प्रोस्टेटकै अब क्यान्सर भनेर शङ्का लागेछ भने हामीले यो प्रोस्टेटको र नितम्बको चाक वरिपर यतिसम्म एमआरआई गर्नुपर्ने हुन्छ। एमआरआई तपाईँको औषधि दिएर पनि गर्न सकिन्छ। त्यो गरियो भने चाहिँ क्यान्सर हो कि होइन झन् प्रष्ट हुन्छ। त्यो बाहेक हामीले सिटी स्क्यान पनि गर्न सक्छौँ। अन्तमा हामीले यो क्यान्सर हो कि होइन भनेर किटान गर्नको लागि चाहिँ तपाईँको बायोप्सी गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ transrectal ultrasonography guided prostate biopsy यो गर्न सक्छौँ हैन। अब तपाईँको ट्रान्सरेक्टल पनि गर्न सक्छौँ अथवा तपाईँको ट्रान्सयुरेथ्रल पनि गर्न सक्छौँ हैन। ट्रान्सयुरेथ्रल पिसाबको बाटोबाट चाहिँ बायोप्सी गरेर चाहिँ तपाईँको यो क्यान्सर छ कि छैन भनेर पत्ता लगाउन सकिन्छ। प्रोस्टेट क्यान्सरका चारवटा स्टेज हुन्छन्। जस्तो कि प्रथम स्टेजमा, प्रथम चरणमा तपाईँको प्रोस्टेट क्यान्सरको प्रोस्टेट ग्रन्थीको एकातिर मात्र क्यान्सर देखिने, सानो साइजमा हुने। दोस्रो चरणमा स्टेज 2 मा चाहिँ तपाईँको दायाँ र बायाँ दुईतिरै क्यान्सरको कोशिकाहरू देखिने, तर त्यो प्रोस्टेटभित्रै सीमित हुने। स्टेज 3 भनेको तेस्रो चरण, यसमा चाहिँ प्रोस्टेटबाट क्यान्सरका कोशिका निस्केर वरपरको तपाईँको गाँठोहरूमा जाने, त्यहाँसम्म सीमित हुने। र स्टेज 4 भनेको तपाईँको यो क्यान्सरका कोशिकाहरू निस्केर परपरसम्म विभिन्न अङ्गमा जस्तो कलेजोमा, हड्डीमा सरिसक्यो भने यसलाई स्टेज 4 को चौथो चरणको क्यान्सर भनिन्छ। यदि प्रोस्टेट क्यान्सर सुरुवाती चरणहरूमा स्टेज 1, स्टेज 2 मा पत्ता लाग्यो भने चाहिँ यसलाई चाहिँ हामीले शल्यक्रिया सर्जरी गरेर चाहिँ प्रोस्टेट झिक्यौँ, अपरेसन गऱ्यौँ भने चाहिँ पूर्ण रूपमा चाहिँ हामीले उपचार गर्न सक्छौँ। यो क्यान्सरलाई पुरा झिक्न सक्छौँ। यो क्यान्सर रहिरहँदैन, बिरामी पूर्णतया स्वस्थ हुन्छ। तर यदि यो पछिल्लो स्टेजहरूमा, पछाडिको चरणहरूमा पत्ता लाग्यो भने चाहिँ जस्तो स्टेज 3, स्टेज 4 मा यसमा चाहिँ पूर्ण रूपमा उपचार गर्न कठिन हुन्छ, पूर्ण रूपमा उपचार नहुन सक्छ। यो उपचार गर्ने क्रममा एडभान्स स्टेजको भन्छौँ, यसलाई चाहिँ स्टेज 3, 4 कोलाई चाहिँ कहिलेकाहीँ हामीले अपरेसन गर्नुपर्छ, कहिले हर्मोन थेरापी दिनुपर्ने हुन्छ। हर्मोन जस्तो कि एबिराटेरोन भन्ने औषधि पाइन्छ, खाने चक्कीमा पनि हुन्छ। अर्को भनेको केमोथेरापी पनि दिन सकिन्छ। एडभान्स क्यान्सरहरूमा डोसिट्याक्सेल भनेर केमोथेरापी आउँछ, यो नसाको माध्यमबाट, सलाइनबाट दिइने गरिन्छ, रक्तनलीको माध्यमबाट। अर्को भनेको तपाईँको आवश्यक अनुसार चाहिँ रेडिएसन दिनुपर्ने हुनसक्छ। यदि बिरामीको चाहिँ यो हड्डीसम्म गएको छ, क्यान्सर सरेको छ, नितम्बको हड्डी, मेरुदण्डको हड्डीमा चाहिँ क्यान्सर सरेर गएको छ भने त्यसमा हामीले हड्डी बलियो पार्ने इन्जेक्सन पनि दिनुपर्ने सक्छ, जस्तो कि जोलेड्रोनिक एसिड भन्ने आउँछ हैन। अर्को भनेको रेडिएसन दिनुपर्ने हुनसक्छ हड्डीहरूमा।
प्रोस्टेट क्यान्सरबाट बच्नको लागि हामीले चाहिँ नियमित आहार खाना खानुपर्छ। जङ्क फुडहरू चाहिँ हामीले कम गर्नुपर्छ, जस्तो कि दाल भात, तरकारी, हरियो सब्जी, पात भएको सागहरू, तपाईको फलफुल जति छ फलफुल सफा सुग्घर भएको, केमिकल नमिसेको तपाईको फलफुलहरू प्रशस्त मात्रामा खानुपर्छ र हामीले नियमित व्यायाम गर्नुपर्छ, एक्सर्साइजहरू जुनसुकै तपाईलाई छ त्यो गर्नुपर्छ। पानी प्रशस्त मात्रामा पिउनुपर्छ। पिसाबको इन्फेक्सन हुन दिनु हुँदैन। घरिघरि पिसाबको इन्फेक्सन भइराख्यो भने त्यसले पनि असर गर्छ। अर्को तपाईको यो डेरी प्रडक्ट जुन छ, दुधजन्य पदार्थ, त्यो चाहिँ अलिक कम गर्नुपर्छ हामीले। यदि हामीले आफ्नो जीवनशैली चाहिँ राम्रो पार्यौँ भने प्रोस्टेटको क्यान्सर हुने सम्भावना कम हुन्छ। जुन मासुजन्य पदार्थहरू छ, जस्तो रातो मासुहरू भयो, बोसो धेरै भएको बफ भयो हैन, अब मटनहरू भयो, एकदम हाई क्यालोरीको यस्तो खानाहरू चाहिँ हामीले कम गर्नुपर्छ। सागसब्जी अनि तपाईको जुन अनाज छ, अन्न त्यो चाहिँ हामीले शुद्ध रूपमा खायौँ भने, जीवनशैली राम्रो गऱ्यौँ भने चाहिँ यो क्यान्सरबाट धेरै बच्न सकिन्छ र नियमित रूपमा हेल्थ चेकअप पनि गर्न सकिन्छ। अन्तमा म के भन्न चाहन्छु भने हामी सबैजनाले आफ्नो स्वास्थ्यको राम्रो हेरचाह गर्नुपर्छ, समयमा खाना खानुपर्छ, समयमा सुत्नुपर्छ, समयमा उठ्नुपर्छ र कुनै पनि क्षतिबाट आफ्नो शरीरलाई जोगाउनुपर्छ। हाम्रो वातावरणमा भएको प्रदूषण त्यसबाट चाहिँ हामी जोगिनुपर्छ। आफ्नो जिउ शरीरलाई चाहिँ सफा सुग्घर राख्नुपर्छ, लुगाहरू समय समयमा फेर्नुपर्छ, श्वास प्रश्वासमा केही समस्या छ कि अन्य हाम्रो अङ्गहरूमा स्वास्थ्यमा केही खराबी जस्तो लाग्यो भने अथवा उमेर धेरै बढिरहेछ भने त्यो सन्दर्भमा पनि हामीले आफ्नो स्वास्थ्यलाई चाहिँ नियमित चेक जाँच गर्नुपर्छ। वर्ष अथवा 2 वर्षमा एकपल्ट आफ्नो स्वास्थ्यको एउटा रगतको जाँच अथवा एउटा स्क्रिनिङ जस्तो गऱ्यौँ भने यस्तो क्यान्सर जस्तो भयावह रोगबाट चाहिँ हामी बच्न सक्छौँ। धन्यवाद।